हेलो नमस्ते, म राजु थापा अलरेस मिडियाको तर्फबाट। तपाईँहरूलाई पनि लाग्न सक्छ किन गिभिना मगरको माइती घरबाट ३वटा लास निकालियो। त्यहाँ मृत्यु भएको त दुईजनाको मात्रै हो, दुईवटा लास निक्लिनु पर्ने, किन तिनवटा निक्लियो भन्ने लाग्न सक्छ। तर नेपाली धर्म परम्परा अनुसार र धर्म ग्रन्थ अनुसार एउटा घरबाट जोडी लास निकाल्नु हुँदैन भन्ने मान्यता रहेको छ। त्यसै अनुरूप स्थानीयवासीहरूले कुशको लास बनाएर, एउटा पुतली बनाएर लास बनाएर ३वटा लास निकालिएको मानिसहरू पनि अचम्मित हुन सक्छन्, तिनवटा तिनवटा निकालियो भन्ने कुरा हुन सक्छ। तर यो एउटा परम्परा धर्मग्रन्थ अनुसार जोडी दुईटा लास एउटै घरबाट निकाल्नु हुँदैन भन्ने छ, त्यो भएर ३वटा निकालिएको। आज यो दृश्य देख्दा, यो जुन आजको शव वाहनको दृश्य देख्दा लाग्छ कुनै एउटा ठुलो मान्छेको, एउटा राजनीतिको निकै विशिष्ट व्यक्तिको शववाहन भइरहेको थियो, त्यो नजर पोखरामा देख्न पाइयो। पोखराको सेती नदीसम्म पुर्याउँदाखेरि त्यहाँ हजारौँ मलामीहरू, मानिसहरू उपस्थित रहेका थिए गिभिना मगरको आमा र भाइको शव वाहनको दौडनमा। भनिन्छ नि, सत्कर्म कर्मको फल अवश्य मिल्छ। आज गिभिनालाई त्यो भएको छ। मर्दा मानिसले जिन्दगीमा के कमाउन सक्छ भने मर्दाको मलामी कमाउनु पर्छ, त्यो नै सबैभन्दा महान हुन्छ, त्यो नै मान्छे महान हो। आज गिभिना मगरका कारण गिभिना आमा मगरका भाइ र आमाको शव वाहनको दौरानमा हजारौँ मानिसहरूको उपस्थिति भयो। त्यो जो गिभिनाको सत्कर्मको फल थियो। आज गिभिनाले यो कमाएकी छिन्, योभन्दा ठुलो कुरो अरू केही हुन सक्दैन गिभिनाको लागि। पर्दामा साथ दिने मान्छे नै कमाउन सक्नु नै गिभिनाको आज सत्कर्मको फल हो। त्यही भएर गिभिना एक महान नारी थिइन् र महान नारी हुन् भन्ने यहाँ उपस्थित भिडले जनाउँछ, यो उपस्थित मलामीको लर्कोले जनाउँछ। हेर्नुहोला। तर गिभिनाभित्र परेको पीडा कसले बुझ्न सक्छ र उनलाई परेको पीडा, उनलाई परेको यो वज्रपात, यही मात्रै भन्न सक्छौँ कि अब अरू कसैलाई नपरोस्। गिभिनाले त सहिन्, किनकि उनीले यस्ता दुःख पीडा धेरै सहँदै आएकी थिइन्, उनीसँग यो सामर्थ्य थियो, उनले सहिन्। तर सामान्य व्यक्ति, अन्य व्यक्तिहरूले यो वज्रपात सहन सक्दैन। उदाहरणार्थी हेर्नुहुन्छ, आफ्नो आमाको मृत्यु सहन नसकेर भाइ राघव बुढाले समेत आमासँगै जाने निर्णय गरेर झुन्डिए। उनले सहन सकेनन् आफ्नो आमाको त्यो छटपटाहट, त्यो आमाको आफ्नै अगाडि आमाको मृत्यु उनले देख्न सकेनन् र उनले पनि आफ्नो देहत्याग गरे। हो, आज गिभिनामाथि कति वज्रपात र उनीमाथि कति पीडा भएको लास निकाल्ने क्रममा गिभिना बेहोस भएकी थिइन्। आमा र भाइको लास घरबाट निकाल्ने क्रममा उनी अचेत भएकी थिइन्। नहुनु पनि कसरी, जो एउटा जन्म दिने आमा त को त टिफरले लियो ज्यान, लियो लियो माइती घर जाने भाइ, उसले पनि संसार छाडेर गयो। हामीलाई भन्न त सजिलो छ बी स्ट्रङ भनेर, तर उनीमाथि परेको पीडा र वज्रपातलाई हामी बुझ्न धेरै उनीलाई थाहा छ। तर अब यति पऱ्यो भन्दैमा अन्य सोच्ने पनि त कुरा भएन नि। भगवान्सँग यति प्रार्थना गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ हामी कि गिभिनामाथि परेको यो वज्रपात र यो पीडाबाट बाहिर निक्लिन सक्ने शक्ति भगवान्ले उनलाई दिउन्। हामीलाई थाहा छ गिभिनासँग यो सामर्थ्य छ र गिभिना एक त्यति बलियो र उनी यति सहनशील र यति कर्मनिष्ठ नारी सायद नहोला जुन उनले यति गरेर देखाएकी छिन्। उनी जस्तासुकै पीडा समस्या आइपर्दा पनि र जस्तासुकै बाधा अवरोध आउँदा पनि उनले कहिले समाजसेवा छाडिनन्, कर्म छाडिनन् आफ्नो, उनी लागिरहन्। अन्ततः आज उनले आफ्नो आमा र भाइ गुमाउँदा पनि हजारौँ मान्छेको प्रत्यक्ष समर्थन पाइन् भने लाखौँ मान्छेहरूको उनले साथ सपोर्ट पाइरहेकी छिन् सामाजिक सञ्जालको माध्यमबाट।
आज सबै सामाजिक सञ्जालमा गिभिना र गिभिनाको भाइ र आमाको खबर मात्रै छाएका छन्। यो गिभिना मगरको माया हो, गिभिना मगरप्रतिको माया हो, सद्भाव हो सबैको। हस् त, अन्य अपडेट पछि पनि लिएर आउने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। फेरि पनि एकपटक हामी सबैले गिभिना मगर प्रति प्रार्थना गरौँ, उहाँलाई शक्ति मिलोस्, चाँडै नै उहाँ यो पीडाबाट बाहिर निक्लिन सकुन् र सामान्य जीवनमा फर्किन सकुन्, फेरि त्यही गिभिना मगर भएर अगाडि फेरि देख्न पाऊँ भन्ने भगवान्सँग पनि यही प्रार्थना गर्दछौँ। हस् त, धन्यवाद, नमस्ते।